असिना झरेर हेर है, यस धेरै सालपछि असिना देख्नु थालेको छ 2083मा। ल है, आजको एकदम बिजोग भयो, पानी यतातिर आयो चुलातिर। यो यस्तो छ आजको भात खुलाइको। ल है साथीहरू देख्नु सक्नुहुन्छ, बिजोग बनायो। ल है, यहाँ पापड। आज के अरे काकी?
भात खुलाई।
कसको?
कमल राई र कलिका राईको छोरोको भात खुलाई हो आज।
ल आज ठ्याक्कै भात खुलाइमा फेरि आइपुगिएछ। यहाँनिर दिदी संजोगले यहाँ दिदीले पापड फुलाउनु हुँदैछ भने यो चाहिँ के खाजाको लागि दिदी?
यो खाजाको लागि यो खुट्टा कर्ची मर्ची आन्द्रा भुँडी के के छ।
कर्ची मर्ची।
खालि अलिक आगो लाउनु न हो, त्यसो पार्दै आगो लाउँदै गर्नु।
कहाँ?
यहाँ मेरो युट्युबर छोरी छ, भाइरल युट्युबर, एकदम भाइरल हो। उहाँले चाहिँ टक्क
मेरो कटिङ कस्तो छ?
पैसा सैसा निकालेर पनि छोडिसकेको अरे, धेरै भयो अरे पैसा।
पैसा राख्नु कहाँ राखौँ राखौँ
कहाँ राखौँ राखौँ भएर छोडिदिएको।
छोडिदिएँ मैले त।
ल यहाँ काँक्रा एकदम स्पेसल कटिङ छ छोरी।
कटिङ कस्तो छ त? के अरे चपिङ बोर्ड पनि छैन र पनि।
है?
हातै चपिङ बोर्ड।
एकदम राम्रो हो नि त।
अन्त कला भएको मान्छे हो नि त त्यहाँ म।
कलाकारदेखि कलासम्म सबै भएको, कला गला सबै भएको। यहाँ मेरो छोरीको कटिङ स्पेसल छ, चकबोर्ड नै हात रहेको छ।
हजुर, काट्यो भने पो फेरि
यता फेरि हाम्रो बोजूको स्पेसल कटिङ।
स्पेसल मम्मीको पनि ऊ चपिङ बोर्डै हात हो।
हातै हो मेरो, भगवान्ले त हातै छ है।
हो त बोजू। ल यता मेरो बोजू हुनुहुन्छ, बोजू नाति पनि आइपुग्यो। यहाँ चाहिँ ब्रोइलरको मासु तार्नु हुँदैछ। यहाँ पाहुना त भन्नाले पनि उहाँ त छोराको बाउको मामा हुनुहुँदो रहेछ। यता आज भात खुलाइको बाजे बाजे पर्यो होइन। ल यसरी यहाँनिर भात खुलाइको लागि आज तयार हुँदैछ। स्पेसल कुक चाहिँ यता हाम्रो कान्छा भाइ छ। ल यहाँ चाहिँ ए के अरे भात खुलाई बोईको बोजूले यहाँनिर आलु केलाइराख्नु भएको छ बोजूहरूले।
बोजू छेम्मा बोजू।
ए छेमा बोजूहरूले यता। यता पनि भात खुलाइको बोईको बोजू माइजू बोजू हुनुहुन्छ यता। ल यहाँ चाहिँ डेकोरेसन भइरहेको छ है गाइज। डेकोरेसन गर्ने मान्छे को हो? यता फर्क्यौँ त, चिने चिने जस्तो लाग्यो। ए छेमा हुनुहुन्छ? लु यता हेरिदिनुहोस् न यता एकपल्ट। ओहो ल है, यहाँनिर डेकोरेसन भइरहेछ। शुभ प्रसन्न। छोरी कहिले आएको काठमाडौँबाट? होइन, एक महिना हुन आँटिसक्यो, हिजो अस्तिको हो जस्तो लाग्छ त, होइन र? ल यहाँ आमा छोरा कटिङ गर्दैछ यहाँनिर। के कटिङ? खोर्सानी कटिङ हो। डाँडा गाउँलो आमालाई सघाएको हो। ठुल्ठुलो खाले रहेछ। आँखा पोल्दैछ कि हो भरि खोर्सानी काटेर? ए त्यही भएर हो।
पानी मलाई मात्रै भयो।
अलिक रापिएन, यो पछि ढुटिन्छ क्या यहाँ। ल यहाँ सबैजना खाजा खाइराख्नु भएको छ। किन ढिलो तिमी? कान्छी त झन् छिटो आउँथ्यो त जहिले पनि। आजको खाजामा के छ?
आजको खाजामा सक्यो।
सकेपछि आएछु नि।
हड्डी हड्डी छ।
ल ठिक छ ठिक छ। के छ कान्छी? ऊ पनि टिकटक भाइरल गर्लै हो। हो, कस्तो भाइरल भाइरल भन्ने हो नि।
कस्तो छ आफैले बनाएको, मिठो छ?
दामी।
दामी। फुपू ढोकारे
खाजा खायौ?
खाइसक्यो फुपू। कतिखेर आउनुभयो?
अघि नै आएको नि, यहाँ आएदेखि म आएर।
पानी परेर आजको भात खुलाइमा यो दाउराहरू सबै भिजी गएर यहाँनिर बिजोक छ। यहाँनिर पानी परेर भर्खर तिर्पल लगाइयो यहाँनिर।
फर्के हुन्छ।
फर्के त हान्छ। मेरो बोजूले बनाएको अचार चाहिँ सोलिड लाग्छ है मलाई। हुन्छ बोजू, यो अचारको लागि बोजू? यो खोर्सानी त पिरो हुन्छ जस्तो लागेन है मलाई बोजू। हो ल, यहाँ बोजूले अचारमा चाहिँ के के छ बोजू?
अचारमा मटर, आलु, टमाटर, काँक्रा।
अनि त्यति हो। ल बधाई छ तपाईँलाई। यहाँ आलु,
मेरो नातिले नि
लाई बोय ए भात गाउले यता हेर्दैन। दिदी बहिनी यहाँ भाँडा धुँदैछ। अनि दिदी बहिनी साह्रै मिल्छ हौ। ल यहाँनिर भात खुवाउनुको लागि यहाँनिर रेडी बनेको छ सामग्रीहरू। एउटा चाहिँ खाली रहेछ, एउटामा के आउनु पर्ने त हो, सायद अचार होला। यहाँ दुध, दही, मासु, भात, फलफुल, स्याउ। ल है आजको यहाँ शुभ अन्नप्राशन, प्राशन, अन्नप्राशन त रहेछ है दिदी। आजको भात खुलाई रड्डी गर पानी परेर। पानी पुरा आयो यार, रातिदेखि पानी आएको। यसमा चाहिँ के बनाउने छोरी? त्यो पनि अचार, यो पनि अचार।
यो तरकारी मैले बनाएको थिएँ नाति।
ए तपाईँले बनाउनु भएको अचार?
हजुर। पिसेको छ अरे, रे उयो छैन अरे। अझै लगाउन के छ मिठो हुने।
ल हे अब त्यही नानीको प्रसन्न सुरु भयो भात खुलाई।
पक्रिने पो रहेछ त। अँ त्यता दाइन।
नानालाई लगाइदिनु भइहाल्छ नि। नानाहरूले बोक्नुपर्छ नि त, छामाहरूले भन्दा।
भए हुन्छ।
मेरो हात चिलाइसक्यो
त्यो मिसाउँदै गर्दा हुन्छ त।
छुवाउनु भइहाल्यो क्या।
सबैलाई छ भने मुखमा त्यो खिर त अलिअलि मुखमा लगाइदेऊ न हौ, चबाउँछ कि।
दुईचोटि गर्नु पर्यो कि एकचोटि?
तरकारी पो बनाउनु भएको रहेछ त बोजूले त नि। म त अचार पो होला भन्दै थिएँ क्या। ल तरकारीमा चाहिँ आलु मटर।
यहाँ विशेष हाम्रो माइजू हुनुहुन्छ यहाँ कुक भक्तपुरको माइजू फेनाङ गुम्बाला।
माउलीले त्यस पछाडि मात्र बुढो माउलीले।
कहाँ केटाकेटी अहिले मान्दै मान्दैन।
आज छोरीले बनाएको चाहिँ खानु पर्यो है, कस्तो हुँदो रहेछ अचार।
नमिठो भए पनि दामी मिठो भयो भन्नु है।
हस्। ल अचार हेर्दै दामी खाउँ खाउँ भयो त हौ। तेल
यहाँ
अनि त्यहाँ एकै ठाउँमा मिसाएर गर्नु नि पहिला।
गरेको कि अप्ठ्यारो भयो नि त धेरै भएर।
चिउरै मात्र, चिउरा र त्यो तरकारी दिएर पठाउँदा भयो।
यहाँ नातिले नमानेपछि बोजूले बोकी बोकी।
हेर है।
ल।
ल, दुईचोटि। पानी लास्टमा पानी।
ल, यहाँनिर चाहिँ हाम्रो दिदीले पुलाउ, पानी पानी होइन, तेल पुलाउ, तेल पुलाउ, चाम्रे पुलाउ।
चाम्रे पुलाउ हो क्या यो चाहिँ।
आकाश पनि खतरा कालो मडारिएर आउँदैछ, आकाश पनि कराइरहेछ। पानी चाहिँ बबाल पर्ने भयो क्या। ल है, हुन्डरी दह्रै आउनु आँट्यो है। आज हाम्रो यहाँनिर भात खुलाई बिजोग बनाउने भयो। यता हाम्रो भान्सा चलिराखेको छ भने आकाश मडारिएर आउनु आँटिसक्यो। यी देख्न सक्नुहुन्छ साथीहरू, आजको सानो नातिको भात खुलाइमा डेन्जरै हुने पर्यो। दिउँसै अँध्यारो भइसक्यो हो। यहाँनिर मासु पकाउनु पर्ने साथीहरू, यहाँ त्यसरी होइन हौ, मासु पकाउनु पर्ने यहाँनिर दिउँसै अँध्यारो भयो। बाफ्रे, आजको भात खुलाई बर्बाद गर्यो साथीहरू। यहाँ बाहिरै हामीले यसरी सब्जी बनाइरहेका छौँ, माथिबाट पानी परेर बर्बाद। यो असिना झरेर हेर है, यसमा धेरै सालपछि असिना देख्नु थालेको छ 2083मा। आजको भात खुलाई त बर्बाद गर्यो त हौ पानी परेर त। असिना पनि टाङ्रा टुङ्रो झरिरहेछ। आछु छु छु छु, जाडो भयो। के गर्नु, आमामा असिना झरेको। ल है, पानी परेर बर्बाद भयो आजको भात खुलाई नातिको। असिना त यत्रो यत्रो झर्दै अहिले। ल। ल है, आजको एकदम बिजोग भयो। पानी यतातिर आयो चुलातिर। यो यस्तो छ आजको भात खुलाइको। ल है साथीहरू, देख्न सक्नुहुन्छ बिजोग बनायो। पानी त सबै चुलातिर पो। अहिले नलाउनु के, एकछिनमा लाउँदा पनि हुन्छ। उता लगाएर राख न भित्र। ल है साथीहरू, छोप्नु पर्दैन। बिजोग बनायो आज गाइस। धोत्तेरिका। भान्जी, छोराको त आज एकदम रिसालु निस्किने रहेछ अब। एकदम रिसा हुने रहेछ छोरा। हो, आम्मामा। अहिले नै हेर्नु त पानी परेर यस्तो हालत छ। ल भान्जी, हो रहेछ हो। ल है साथीहरू, बिजोग बनायो त। ल यहाँ पुलाउ बन्दैछ, अब पानी लगाइदिनु डढो। आज पानीले बिजोगै बनायो बनाउनु पनि। उहाँ त हाम्रो त उहाँ मासु पकाएको चुलाभित्र सबै पानी। है कस्तो छ अब पानीले गर्दाखेरि बिजोगै बनाइहाल्यो। हजुर खाना खानुहोस् है। यस्तै छ, के गर्नु र, पानीले गर्दाखेरि बिजोगै बनाइहाल्यो। पकाउँदा पकाउँदै पानी जति सबै चुलामा पसिगयो होइन छोटा डाँडा गाउँले।
हजुर भन न।
ठिकै छ त, लाइन छैन हो बोजू। ल यहाँ चाहिँ कुखुराको मासु कस्तो भएको नि, पानी पनि पानी परेर बिजोगै बनायो।
आलु चनाको झोल, कुखुराको मासु, आलु गोर्खे चटनी, यता छ पुलाउ।
गोर्खे चटनी,
अब उता बाहिर जानु खिच्नु।
तिमीलाई नै खिचिराखौँ न।
हो छ त, त्यसमा पनि म नाइ भन्दिनँ।
यसपालिको के छ चण्डी बोजू स्पेसलहरू?
स्पेसल चण्डी यसपालि आउँदैछ,
हो।
लुक्टा खाएर भन्दिनँ नि बा।
यसपालि चाहिँ कहाँ कहाँ नचाउने हो?
तपाईँको घरमा लुक्टा खाएर।
मेरो घरमा त हुँदैन। गर्छौ त जोडा मुख नछोप्यो।
देवा पनि गर्नु न, खिच्नु न देवा पनि।
तरकारी तरकारी तरकारी।
ल साथीहरू, आजको नातिको भात खुलाइको खाना खान गइरहेको छु। ल अब चाहिँ भान्सेहरूको सुरु भयो त खान्ते पिन्ते। खाए मैले खाएको फुपू। कस्तो छ त हौ आजको भात खुलाई बोहीको खान्ते पिन्ते?
बढिया छ।
बढिया छ। पानीले अलिकति डिस्टर्ब गरेर है,
मिठो खान्छ बा।
तर झरीमा पचाउँछ पनि अब त। चिसो चिसो मौसम, कुल कुल।
तातो तातो बनाऊ।
ल भान्सेहरू यता खाना सुरु भइसकेको छ।
भान्से त खाएको छैन है त्यो।
यता पनि पुलाउ पकाउने हो नि त, यता चाहिँ पुलाउ पकाउनेहरू।
पुलाउ पकाउनेहरू।
भान्सेको अब पालो एकछिनमा।
पालो आएकै छैन।